दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा स्वागत छ।
समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रचण्डको सचिवालयबाट गंगा दाहालले दिइन् राजीनामा। विश्वविद्यालयको कुलपतिमा प्रधानमन्त्री हुने व्यवस्था हटाउनु पर्नेमा मन्त्री पुनको जोड। डेडिकेट लाइनको महसुल नतिरेका 6 उद्योगीको लाइन काटियो। तिहारमा विद्युत घटाउने भन्ने नियतमा आफू नरहेको प्राधिकरणको तयार। बुढा नीलकण्ठको घरबाट प्रदर्शनकारीले पैसा उठाएको विषयमा के भन्दैछन् त दीपक खड्का? गृहमन्त्री अर्याललाई प्रश्न, पूर्व मन्त्री दीपक खड्का भागे भनेर के आधारमा भन्नुभयो? जेनजी प्रदर्शनपछि कहाँ थिए त तत्कालीन दीपक खड्का मन्त्री? चिनिया राष्ट्रपति सी जिनपिङ अघि ट्रम्पले अस्ट्रेलियासँग गरे खनिज सम्झौता। सुशीला कार्कीबारे सत्य बोल्दा पक्राउ गर्न खोजियो, स्वागत नेपालको आरोप। प्रधानमन्त्रीले बोलाएको छलफलमा ठूला दलका दोस्रो तहका नेताहरू सहभागी हुने। प्रधानमन्त्रीले निर्वाचनबारे 7 दलका नेताहरूसँग छलफल गर्दैछन्। जापानको व्यवसाय भिसामा कडाई, नेपालीलाई पनि प्रभावित। हिरो यस्तै विषयका साथ उपस्थित भएका छौँ। रवि लामिछाने र सहकारी सम्बन्धी पनि आजको समाचार विशेष रहेको छ भने जीवराईलाई पक्राउ गर्नुपर्ने तयारीमा अन्तरिम सरकारको तयारी। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले अरू केही भनेकी छन् त आज दिनभर कहाँ के भयो, यी सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। डेडिकेट लाइनको महसुल नतिर्ने 6 उद्योगीको लाइन काटिएको छ। नेपाल विद्युत प्राधिकरणले विगत लोडसेडिङको समय डेडिकेटको तथा ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरिरहेका प्रिमियम महसुल नतिरेका ठूला उद्योगीहरूको विद्युत लाइन काट गर्न सुरु गरिएको छ। प्राधिकरणले मंगलबार बिहान जगदम्बा स्टिल र रिलायन्स फिसिङ र मिक्स तथा Shivam cement, Ghorahi cement, Arghakhanchi cement, Dentix र त्रिवेणी सिमेन्ट र मिक्स विद्युत आपूर्ति लाइन काटिएको छ। यी उद्योगीहरूले लामो समयदेखि वर्षौदा रकम तिरेका छैनन् र प्राधिकरणका अनुसार जगदम्बा स्टिलले 1 अर्ब 60 करोड रुपियाँ, रिलायन्स फिसिङले मिसको 75 करोड 37 लाख रुपियाँ र शिवम सिमेन्टले 77 करोड 88 लाख रुपियाँ र घोराही सिमेन्टले 50 करोड 58 लाख रुपियाँ, अर्घाखाँची सिमेन्टले इन्डस्ट्रीले पनि 44 करोड 88 लाख रुपियाँ, त्रिवी स्टिङले पनि 32 करोड 10 लाख रुपियाँ विद्युत महसुल गर्न तिर्न बाँकी छ। यो वर्षौदा रकम 2072 माघदेखि 2075 वैशाखसम्मको अवधिमा डेडिकेट तथा ट्रङ्क लाइन प्रयोग बापतको प्रिमियम महसुल अन्तर्गत पर्ने प्राधिकरणले जनाएको छ। लोड सेडिङको समयमा उद्योगीहरूले विशेष लाइन मार्फत विद्युत प्रयोग गरे पनि तोकिएको अतिरिक्त शुल्क भने नबुझाएको प्राधिकरणले आरोप लगाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिवालका अनुसार तिहारको सार्वजनिक बिदामा समेत उद्योगीहरूले वर्षौदा बुझाउन सक्ने गरी विशेष काउन्टको पनि व्यवस्था गरेको छ। उनले भने, किस्ताको सुविधा दिई पहिले किस्ता तिरेर जुनसुकै समयमा काटिएको लाइन पुनः जडान गरिनेछ। प्राधिकरणले उद्योगलाई पटक पटक बुझाउने सूचना तथा वर्षौदा रकम नतिरेकाले अन्तत आपूर्ति रोक्न कदम चालेको जनाइएको छ। असुली अभियानलाई पनि निरन्तरता दिँदै बाँकी रहेका अन्य उद्योगीहरूमाथि पनि क्रमशः कारबाही अघि बढाइने प्राधिकरणले जनाएको छ। केपी ओली कानुनमाथि हुनुहुन्न, गृहमन्त्री अर्यालको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालले एमाले अध्यक्ष केपी शर्मा ओली कानुनमाथि नभएको टिप्पणी गरेका छन्। उनले पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। केपी ओलीको मात्रै पहिला कानुनमाथि बस्ने प्रचलन थियो, अब त्यो अन्त्य हुँदैछ। दलहरूसँग हतियार भएको सम्बन्धमा टिप्पणी गर्दै उनले केही दलका हतियारमा पनि विश्वास गर्न सक्ने छन् भन्ने संकेत मात्रै हो। दलहरूको निर्वाचनको वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। भरतपुरमा स्कुटर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। चितवनको भरतपुर महानगरपालिका 10 मा एयरपोर्ट नजिकै सोमबार राति स्कुटर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। राति करिब 2 बजे समयमा बा प्र 06003 प 0692 नम्बरको स्कुटर अनियन्त्रित भई सडकबाट पल्टिँदा भक्तपुरमा 21 वर्षीय र 25 वर्षीय सन्दीप घिमिरे र सोही ठाउँका 28 वर्षीय कुशल अर्याल गम्भीर घाइते भएका छन्। घाइते दुईजनालाई उपचारका लागि भरतपुर अस्पताल लगिएकोमा उपचारकै क्रममा राति 2:35 बजे चिकित्सकहरूले मृत घोषणा गरेका थिए। स्कुटर तीव्र गतिमा रहेकोले नियन्त्रण गुमेर दुर्घटना भएको हुन सक्ने अनुमान गरेको प्रहरीले जनाएको छ। दुवै मृतकको शव पोस्टमार्टमका लागि भक्तपुर सरकारी अस्पतालमा राखिएको छ।
विपिनको टाउकोमा गोली लागेर मृत्यु भएको इजरायलीहरूको रिपोर्ट, नेपालमा गरिएन पोस्टमार्टम। इजरायलमा मारिएका विपिन जोशीको आज कञ्चनपुरमा महाकाली नदी किनारामा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अघि जोशीको शवयात्रा 8 बजेदेखि भीमदन्त नगरपालिकामा सुरु भई महाकाली नदी भुज्यालमा घाटमा लगिएको थियो। उनको शव इजरायलबाट सोमबार दिउँसो काठमाडौँ ल्याइएको थियो। काठमाडौँबाट नेपाली सेनाको स्काइन्ट अफबाट पनि धनगढी, त्यहाँबाट कञ्चनपुरको भीमदन्त नगरपालिका 3 भीमा स्थित घर पुर्याइएको थियो। राति अबेर घरमा अब ल्याइसकेको हुनाले आज बिहान महाकाली नदी किनारामा लगेर अन्त्येष्टि गरिएको हो। विपिनको शव परिवारलाई हस्तान्तरण गर्न नेपाली स्थित इजरायली दूतावासका अधिकारी विपिनको घरसम्म पुगेका थिए। 2 वर्ष अघि अध्ययनको सिलसिलामा इजरायल गएका विपिन जोशीको हमास लडाकुको नियन्त्रणसँगै हत्या भएको थियो। तिहारको बेला विपिनको घरमा शव आइपुग्दा अन्तत छटपटी छुटेको छ। बहिनी पुष्पा यसपालि टीकामा दाजुसित भेट हुने आशा थिइन्, तर परिवारका सदस्य किशोर जोशीले पनि लक्ष्मी पूजाका दिन विपिनको शव आँगनमा आइपुग्दा परिवार शोकमा डुबेको बताएका छन्। माओवादीले नसकेको भारी बोक्ने जेन्जीहरूको रहर हो। विधान निर्माणका क्रममा छाडिएको एउटा राजनीतिक एजेन्डा जेनजी आन्दोलनको रापपछि फेरि एकपटक सतहमा आएको छ। त्यो हो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली। विशेष गरी राजनीतिक अस्थिरताले थपित गरेर वैकल्पिक उपाय खोजिरहेकाले यसलाई स्थिरता र समृद्धिको सचुक उपाय ठानिएका छन्। तर अर्को पक्षले यसको शक्तिलाई एकै ठाउँमा केन्द्रित गरेर नयाँ सङ्कट र निरङ्कुशताको प्रश्नबिन्दु बन्न सक्ने जोखिम औलाएका छन्। संसदीय लोकतान्त्रिक जवाबदेहिता दिन नसकेको गुनासो बीच नेपाल जस्तो विविधता र भूराजनीतिक संवेदनशीलता मुलुकका लागि कुन शासकीय स्वरूप सान्दर्भिक होला? बदल्नुपर्ने राजनीतिक संस्कृति हो कि शासकीय स्वरूप हो? यही प्रश्नहरूलाई गम्भीर र जिम्मेवारी सार्वजनिक बहसमा रूपान्तरण गर्न अनलाइन खबरले बहस प्रत्यक्ष कार्यकारी श्रृङ्खला सुरु गरेको छ, जहाँ दुवै पक्षको तर्क वितर्क र विश्व अनुभव र संवैधानिक जटिलताहरू खोतलिनेछ। यो बहसमा राजनीतिक दल, जेनजी अगुवा, विश्लेषण र विज्ञ प्रसाद दृष्टिकोणबाट एक ठाउँ देखिनेछ। बहसले केवल विकल्प प्रस्तुत गर्ने होइन, आशा र यथार्थ बीचको दूरी नाप्ने प्रयास गर्नेछ। जेनजी विद्रोहका मागहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारी पनि एक बन्न पुगेको छ। अन्तरिम सरकारसँग जेनजीका कतिपय समूहले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको माग अगाडि सारेका हुन्। मिराज ढुङ्गाना र अमित खनाल ऊर्जा सफल तथा पोखरेल लगायतको प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुँदा मात्र मुलुकले निकास पाउने तर्क दिएका छन्। छुट्टै राजनीतिक दलको तयारी गरिरहेका ढुङ्गानाले प्रत्यक्ष निर्वाचित राष्ट्रपति सहितका माग पूरा नभए 21 फागुनमा तोकिएको माध्यमबाट चुनाव मागमा भाग नलिने उनले अडान गरेका छन्। शनिबार 1 कार्तिकमा पत्रकार सम्मेलन गरेरै ढुङ्गानाले समूहले प्रत्यक्ष कार्यकारी शासकीय स्वरूप विदेशमा रहेका नेपाली नागरिकलाई पनि मतदाताको व्यवस्था, भ्रष्टाचार नियन्त्रणका लागि नागरिक स्तरीय छानबिन समिति गठन र आर्थिक रूपान्तरणको स्पष्ट नीति अख्तियार गर्नुपर्ने र सबैलाई कारवाही गर्नुपर्नेमा लगाइएको छ। जेनजी अरू समूह भने विद्यमान शासकीय र स्वरूपमै सहमति देखिएका छन्। मधेस जनजाति उच्च पृष्ठभूमिका जेनजी समूह त भएकै उपलब्धिमा पनि गुमाउने र खेल हुन सक्ने प्रति पनि सतर्क रहन देखिन पर्ने ध्यान दिएका छन्। यसर्थ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको माग समेत स्वयं जेनजी भित्रै अन्यलमा परेको छ। तर नयाँ राजनीतिक दलहरूसहित बालेन हर्क साम्पाङले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी शासकीय स्वरूपको अडान लिएको यो एजेन्डालाई पनि राष्ट्रिय राजनीतिमा चासोका साथ हेरिएको छ। आम धारणामा पनि आफ्नो लोकप्रिय देखाएकाले उनीहरूले जनताबाट प्रत्यक्ष निर्वाचित हुने प्रणालीको वकालत गरेको बुझ्न सकिन्छ। जेनजी आन्दोलनपछि विकसित परिस्थितिमा कतिपय राजनीतिक दलले पनि प्रत्यक्ष निर्वाचित प्रणालीको बहसमा सघन गराउन थालिसकेका छन्। विशेष गरी माओवादी घटकहरू बढी सक्रिय छन्। 2 कार्तिकमा पत्रकार सम्मेलन मार्फत नेपाल कम्युनिस्ट पार्टीका महासचिव विबलकले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको माग राखेका हुन्। उच्च स्तरीय संविधान सुधार आयोग बनाउनुपर्छ, संविधान संशोधन गरिनुपर्छ, शासकीय स्वरूप बदल्नुपर्छ विबलकले पनि भनेका छन्। पूर्ण समानुपातिक बनाउनुपर्छ, प्रत्यक्ष निर्वाचन हुने शासकीय स्वरूप निर्माण पनि गरिनुपर्ने चुनावमा अघि एजेन्डाहरू सारेका छन्।
अस्थिरताको उपज। प्रत्यक्ष निर्वाचित प्रणालीमा माओवादी घटकहरूको पुरानै एजेन्डा भए पनि जेनजी प्रतिनिधित्व एवं नयाँ राजनीतिक शक्तिहरूले प्रत्यक्ष निर्वाचित प्रणालीको वकालत गर्नुमा राजनीतिक स्थिरता देखिने आधार हो, जसलाई बुझ्न 2079 मङ्सिरको चुनावपछि बनेको सरकारहरू र राजनीतिक समीकरणहरूलाई हेर्न सकिन्छ। 2079 को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी प्रत्यक्ष सिट र मत पाएका थिए भने तर सत्ता निर्माण गर्न आवश्यक सिट सङ्ख्या उनीहरूले जितेका थिएनन्। त्यसैले नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्ता पुराना शक्तिहरूकै नेतृत्वमा सरकार बनिरहेको र भत्किरहेको देख्न सकिन्छ। 2075मा 275 सदस्यीय प्रतिनिधि सभामा 32 सिट मात्र जिते पनि प्रचण्डले 1.5 वर्ष प्रधानमन्त्री बने। पालैपालो काङ्ग्रेस र एमालेको समर्थन लिँदै 1.5 वर्षको अवधिमा 3 पटक सत्ता समीकरण फेरे। प्रधानमन्त्री प्रचण्ड नै रहिरहे पनि त्यो अवधि सङ्घदेखि प्रदेशसम्मका मन्त्री र मुख्यमन्त्रीहरू फेरिने श्रृङ्खला नै चल्यो। प्रचण्ड नेतृत्व सत्ता समीकरणको विकल्प खोज्दै काङ्ग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली 31 असोज 2081मा प्रधानमन्त्री नियुक्त भए। संवैधानिक व्यवस्था र संसदीय अभ्यासको अभाव विपरीत यो समीकरण बनेको थियो, किनकि राज्य शक्ति सन्तुलन कायम राख्न पनि पहिलो र दोस्रो राजनीतिक शक्तिबीच सत्ता समीकरण गर्नु हुँदैन थियो। तर संवैधानिक व्यवस्थालाई व्यवस्था गर्दै बनेको यो समीकरणमा पनि राजनीतिक स्थिरताको ग्यारेन्टी थिएन। चौथो पटक प्रधानमन्त्री बनेका ओलीले चुनावी सरकारको नेतृत्व गर्न देउवालाई सरकार सुम्पिने लिखित सहमति थियो। अर्थात् ओली पछि देउवाकै छैठौँ पटक प्रधानमन्त्री बन्दै थिए। पूर्व प्रधानमन्त्री देउवा र ओली प्रचण्ड बीच बितेको एक दशकदेखि यही चल्दै आएको छ। श्रृङ्खलाबद्ध बितेको छ भने आफ्नो प्रधानमन्त्री हुन आलो पालो सत्ता सहमति गर्ने संस्कृतिको थालनी पनि ओलीले गरेका थिए। 3 असोज 2072मा संविधान सभाबाट संविधान जारी भएपछि आधा कार्यकाल प्रचण्डलाई सरकारको नेतृत्व दिने सहमति ओली प्रधानमन्त्री भएका थिए। तर सहमति पालना नभएपछि देउवासँग आलो पालो प्रधानमन्त्री हुन प्रचण्डले सत्ता समीकरण फेरे। तर आफूपछि देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गरेका प्रचण्डले 2074 सालको चुनावपछि एमालेसँग सत्ता सहकार्य गरे। चुनावमा।